नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी खास गरी बौद्ध धर्म तिब्बतमा कसरी पुग्यो, त्यहाँ कसरी स्थापित भयो र बौद्ध धर्मलाई तिब्बतमा पुर्याउन अथवा त्यहाँ स्थापित गराउनमा कसको भूमिका रह्यो र गुरुहरूको कस्तो कस्तो किसिमका योगदानहरू रह्यो, यो विषयमा आज हामी कुराकानी र छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ बुद्ध वचन अनुवाद समितिका संयोजक आचार्य टीका शेर्पा। उहाँलाई आउनुहोस्, स्वागत गरौँ। स्वागत छ आचार्यजी, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। धन्यवाद हजुर, ठिकै छु।
अनि अब यहाँलाई म सुरुमै सुरु गरिहालेँ।
हजुर हजुर
जसरी अहिले बौद्ध धर्म चाहिँ तिब्बतमा यति राम्रोसँग फैलिएको छ, अहिले यसो विश्वले जुन चाहिँ यो बौद्ध धर्मको बारेमा पछि थाहा पाउने विश्वले हेऱ्यो भने चाहिँ अहिले बौद्ध धर्मको फाउन्डेसन जस्तो पनि स्थापित भएको छ तिब्बत, होइन?
हजुर हो। हजुर हजुर हो हो हो।
तिब्बतमा जस्तो बौद्ध धर्म त किनभने यसको विकास अभ्यास त तिब्बतभन्दा बाहिरै भएको थियो र यो हुन्छ नि तिब्बतमा चाहिँ कसरी पुग्यो, कुन समयमा पुग्यो, यसको अलिकति यस्तो विस्तृतमा बताउनुहोस् न।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद क्वेसनको लागि, प्रश्नलाई हजुरलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला चाहिँ के भयो भन्दाखेरि अब टिबेटमा पहिला बोन धर्मको थियो, बोन धर्म थियो होइन।
हजुर
बोन पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ व्हाइट र एउटा ब्ल्याक हुन्छ, एउटा चाहिँ बोनकर र एउटा बोनाक भन्ने हुन्छ, दुईवटा। र बोन धर्म थियो। अब त्यसपछि चाहिँ नि गएर अब धेरै टिबेटको कुनै कुनै व्यक्तिहरूले चाहिँ यो बौद्ध धर्म सम्बन्धी अब नेपालमा र इन्डियामा आएर देखेर गएको हुनाले अब उनीहरूले एउटा चाहिँ इन्ट्रेस्ट के भयो भन्दाखेरि टिबेटमा चाहिँ बौद्ध धर्मलाई हामीले भित्र्याउन सक्यो भने टिबेटमा पनि धेरै शान्ति हुन्छ होला भनेर उनीहरूले त्यसो गरेर सोच्नु भएको रहेछ। त्यो सोच्ने क्रममा चाहिँ अब 33औँ राजा छ नि तपाईँको, 33औँ राजा सोङचन गम्बो जुन चाहिँ जसले चाहिँ यहाँ नेपालबाट चाहिँ भृकुटी अनि त्यसपछि चाइनाबाट चाहिँ कन्ज्योङकी के भन्ने एकजना हुनुहुन्छ, चाइनाको एउटा राजकुमारी र नेपालको राजकुमारी गरेर दुईजना बिहा गर्नुभएको थियो उहाँले।
हजुर, स्रङचङ गम्पो।
र नेपालबाट चाहिँ अब भृकुटीलाई जब उहाँले सोङचन गम्बोले बिहा गर्नुभयो, यो चाहिँ छैटौँ एडीको कुरा रहेछ होइन।
हजुर,
अनि त्यति बेला चाहिँ उहाँले धेरै ग्रन्थहरू लगेर जानुभएको रहेछ। त्यो हाम्रो भृकुटीले चाहिँ
उहाँले चाहिँ भृकुटीसँग गयो लगेपछि। हजुर
भृकुटीले चाहिँ जस्तै अहिले हामीले छोरीहरूलाई दाइजो दिन्छौँ नि, त्यति बेला चाहिँ त्यस्तो पैसा दिने चलन थिएन कि उहाँहरूले चाहिँ मूर्तिहरू दिनुभएको।
हजुर
र भृकुटीले यहाँबाट लानुभएको मूर्ति अहिले पनि ल्हासामा सबैले दर्शन गर्न सकिन्छ। त्यो नै बुद्ध जब 12 वर्षको हुनुहुन्थ्यो त्यस्तो टाइपको एउटा मूर्ति बनाएको थियो। अनि त्यो मूर्ति चाहिँ तपाईँको ल्हासामा जोखाङ भन्ने ठाउँमा एकदमै चाहिँ फेमस छ, त्यो फेमस छ, सबैजनाले त्यहाँ हेर्नुहुन्छ। त्यसपछि अब सोङचन गम्बोले अब दरबारमा लगेर चाहिँ नि अब त्यहाँ बिहा भयो। बिहा हुने बेलामा यहाँबाट धेरै सूत्रहरू लगेको भन्ने कुराहरू छ। अनि एउटा गजबको कुरा चाहिँ सोङचन गम्बोको पालामा चाहिँ एउटा अवतंसक भन्ने एउटा सूत्र छ।
हजुर,
सूत्रहरू धेरै हुन्छ होइन, त्यहाँ सूत्र धेरै सूत्रमध्ये अवतंसक भन्ने एउटा सूत्र चाहिँ उहाँले त्यति बेला ट्रान्सलेट गर्ने कोसिस गरेरहेछ यहाँ नेपालबाट र भारतवर्षबाट धेरै मान्छे। त्यति बेला इन्डिया भन्ने कुरा थिएन, भारतवर्ष भनिन्थ्यो होइन। नेपालका पण्डितहरू अनि भारतका पण्डितहरू बोलाएर चाहिँ त्यो अवतंसक सूत्रलाई चाहिँ टिबेटनमा ट्रान्सलेट गर्ने काम चाहिँ त्यति बेला सुरु भएको हो सोङचन गम्बो।
स्रङचङ गम्पोको पालामा होइन। भनेपछि त्यहाँबाट चाहिँ बौद्ध धर्मको त्यहाँ थाहा भयो भनौँ न, एउटा सीमित कति वर्ग थियो, कति समुदायमा कतिमा थियो र त्योभन्दा अगाडि त उहाँहरूको प्राकृतिक रूपमा त वन धर्मकै चलन थियो होइन।
हजुर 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 हो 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 थिए। त्योभन्दा पहिला त अब बोन धर्म थियो। हजुर हो हो
तर यसरी पछि जब त्यहाँको जुन त्यो अब त्यति, किनभने त्यो हामीले गुरु रिम्पोचेको जीवनीहरूमा पढ्दा, कथाहरू पढ्दा पनि पाउँछौँ, त्यहाँबाट अलिक अशान्त थियो, त्यहाँ अलिकति एउटा हुन्छ नि लयमा थिएन समाज, एउटा अलिकति फरक किसिमले जुन चाहिँ जसरी एउटा सुसंस्कृत समाज हुनुपर्थ्यो त्यो थिएन।
हजुर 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 हो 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 हजुर हजुर हो हो हो
त्यसैले अब यसको चाहिँ भारतवर्षबाट चाहिँ गुरुहरू ल्याएर चाहिँ त्यहाँ चलेको धर्महरू चाहिँ स्थापित गर्नुपर्छ भनेर त्यहाँ भएपछि अनि जसरी त्यहाँ चाहिँ अनि यो प्रक्रिया सुरु भयो होइन।
हो त्यो हो
त्यसपछि गुरु रिम्पोचेलाई ल्याउने भनेर कसरी उहाँहरूले चाहिँ सुरु गर्नुभयो होइन।
त्यो हो त्यो हो त्यो हो। हजुर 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 हजुर
त्यसरी चाहिँ अब गुरु रिम्पोचेलाई लिनलाई चाहिँ भारतसम्म को आयो अनि कसरी चाहिँ उहाँहरूले त्यहाँबाट लग्यो, यो कुरा पनि अलिकति बताउनुहोस् न।
हजुर ए हजुर हजुर हजुर। गुरु रिम्पोचेलाई बोलाउनको लागि नाक् हजुर हजुर
अझ मैले अझ रोकेँ यहाँलाई, गुरु रिम्पोचेभन्दा अगाडि अरू कोही गुरु जानुभयो कि जानु भएन?
अगाडिको कुरा अर्को गुरु रिम्पोछेभन्दा अगाडि त अब धेरै पण्डितहरू जानुभएको थियो, तर पनि गुरु रिम्पोछे चाहिँ तपाईँको 8th सेन्चुरीको कुरा भयो।
पण्डितहरू जानुभयो। हजुर,
अब सोङचन गम्बो त तपाईँको 6औँ शताब्दीको कुरा भयो होइन।
छैटौँ शताब्दीमा। हजुर
सोङचन गम्बोले चाहिँ धेरै पण्डितहरू लगेर उहाँले ट्राई गर्नुभएको रहेछ ट्रान्सलेट गर्नको लागि होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो भने अब बुद्धिज्म भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि एउटा it's a living science जस्तो, लिभिङ आर्ट भन्छ नि मान्छेले, लिभिङ आर्ट भनौँ या के भन्ने यसलाई, एउटा चाहिँ लिभिङ आर्ट भनौँ न, बाँच्ने शैली, बाँच्ने कला, यसले चाहिँ त्यो देखाउँछ।
हजुर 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 हजुर
अनि यो चाहिँ नेचुरल साइन्स हो। यो बुद्धिज्म भनेको चाहिँ कुनै पनि एउटा not it's a merely religion but it's a science है। कसैले अब कस्तो खालको साइन्स हो त यो, फिजिक्स हो कि के हो भनेर भन्यो भने फिजिक्स चाहिँ होइन, यो चाहिँ नेचुरल साइन्स हो। नेचुरल साइन्स भनेको मतलब चाहिँ हजुरले जस्तै घामले ताप दिन्छ, आगोले पोल्छ, पानीले चिसो बनाउँछ भने जस्तो हो।
बोल्छ।
त्यो कुनै देउताले गरे होइन, त्यो चाहिँ एउटा त्यो नेचुरल एउटा त्यो हुन्छ। त्यो बौद्ध धर्मले पनि तपाईँ के हुन्छ भन्दाखेरि अब हजुर धेरै एजिटेटेड, धेरै रिसाउनु भयो भने अनि तपाईँको लाइफ सर्ट हुन्छ भन्ने कुराहरू जस्तो चाहिँ अब बुद्धिस्टले त्यो सिकाउँछ। त्यही भएर चाहिँ 10 अकुशल कर्महरू त्याग्नु, 10 कुशल कर्महरू लिनु भनेर चाहिँ उनीहरूले खास त्यस्तो भनेको हो। खास बुद्धिज्ममा चाहिँ त्यस्तो छ। त्यो चाहिँ एउटा साइन्स हो। तपाईँ त्यो लिनु भएन भने तपाईँलाई कुनै देउताहरू रिसाउने, देवी देउता रिसाउने, तपाईँले त्यो गर्ने त्यो होइन। तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको लाइफलाई चेन्ज गर्नको लागि चाहिँ 10 अकुशल कर्महरू त्याग्नु भनेर भनेको हुन्छ तिनीहरूले, त्यही हो। अब अनि मर्ने बेलामा पनि तपाईँको कस्तो हुन्छ भने अरू मान्छे चाहिँ एकदम डराउँछ होइन, तर बुद्धिज्ममा चाहिँ मर्ने चाहिँ एउटा कला हो। यो चाहिँ कला हो। मर्ने भनेको तपाईँको त्यो त अब नेचुरल भइगयो, मर्नु त मर्ने नै हो, अघि पछि मर्ने हो। अब के छिटै मर्ने कि ढिलो मर्ने होइन, तर मर्ने पनि हाँसी हाँसी कसरी मर्ने भन्ने अनि बुद्धिज्ममा चाहिँ त्यस्तो एउटा कला चाहिँ हुन्छ। त्यो भएको कारणले हजुरको चाहिँ कस्तो भने टिबेटमा बुद्धिज्म छिर्नुको चाहिँ सोङचन गम्बोभन्दा पहिला त्यति देखिएको छैन।
हजुर
सोङचन गम्बो जब भिरकुटीलाई चाहिँ नेपालबाट बिहा गरेर लगिसकेपछि उसले जब त्यो सूत्रहरू लानुभयो अनि त्यसपछि चाहिँ नि यो के भन्छ यो मूर्तिहरू लानुभयो नि, त्यसपछि चाहिँ अनि त्यहाँ पूजा गर्ने चलनहरूदेखि लिएर बुद्धिज्म निकै फैलियो।
हजुर। अनि त्यसपछि त्यहाँ अब पण्डितहरू लानुभयो उहाँले, गुरुहरू लानुभयो होइन।
हजुर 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 हो
तर ती गुरुहरू पण्डितहरूको प्रयासले पनि त्यहाँको जुन एउटा अव्यवस्था थियो, भद्रगोल स्थिति थियो नि, त्यो चाहिँ कन्ट्रोलमा आएन होइन त्यहाँ।
हो हो, त्यो कन्ट्रोलमा धेरै कन्ट्रोल हो
किनभने जस्तो गुरु रिम्पोछेकोमा पढ्यो भने हामीले त्यो पाउँछौँ नि, त्यहाँ अनेक किसिमका मारहरू नागहरूको वर्णन गरिएको हुन्छ नि।
हो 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 हो
अनि त्यसपछि चाहिँ अब यसरी चाहिँ हुँदैन भनेर त्यसपछिका जो, त्यसपछि श्रमसङ गम्पो त हुनुहुन्थेन, त्यसपछिका जो राजाहरू जसले त्यहाँ शासन गरे उनीहरूले पनि यो धर्म चाहिँ एकदमै चाहिन्छ भन्ने आवश्यकता देखेपछि चाहिँ गुरु रिम्पोछे लाने लगेको होइन।
हो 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 नि। हजुर हजुर,
भनेपछि त्यो प्रोसेस चाहिँ कसरी पुग्यो, के के गर्यो त्यसको लागि चाहिँ?
त्यो हजुरलाई म त्यो प्रोसेस चाहिँ एउटा भन्छु। अघि मैले त हजुरलाई एउटा भन्नु बिर्सेछु महत्त्वपूर्ण कुरा। सोङचन गम्बो र थोन्मी सम्बोटा भनेको समकालीन हो। थोन्मी सम्बोटा भनेको सोङचन गम्बो भन्दा, राजा सोङचन गम्बो भन्दा 3 वर्षको भाइ हो, कान्छो हो त्यो। त्यो चाहिँ थु भन्ने एकजना ठाउँबाट आएको मान्छे हो, त्यही भएर थोन्मी साम्बोटा भनेको। अहिले जति पनि हामीले टिबेटन लिपिहरू हेर्छौँ थोन्मी साम्बोटाले नै क्रिएट गरेको हो कि इन्भेन्ट गरेको थियो।
हजुर
त्यो चाहिँ एउटा मन्त्रीको छोरा हो। त्यो चाहिँ एकदमै ब्रिलियन्ट थियो अरे होइन, किनभने सोङचन गम्बोको बुवालाई चाहिँ मान्छेले यो पोइजन खुवाएर चाहिँ मारेको भन्ने कुरा भयो होइन। अब उसलाई केही गर्न नसकेपछि उसलाई पोइजन खुवाएर मारेको। राजा सोङचन गम्बो पोइजन खाएर मारिसकेपछि अब उसको बुवालाई मारिसकेपछि त अब राजा त हुनु पऱ्यो एकजना होइन। त्यही सोङचन गम्बोलाई चाहिँ 13 वर्षको उमेरमा चाहिँ राजा बनाएको, सानै फुच्चेमा। अब राजा सोङचन गम्बो 13 वर्ष भयो भनेपछि अब थुमी सम्बोटा तपाईँको 3 वर्ष भनेपछि त झन् ऊभन्दा धेरै सानो छ त्यो ऊ त होइन, 9-10 वर्षको मात्रै थियो। अनि त्यसपछि अब एकचोटि चाहिँ उनीहरूको के भयो भन्दाखेरि अब त्यहाँ एउटा त्यो गद्दी आरोहण हुन्छ नि हाम्रो भयो भने राजा त्यो माथि राख्ने गद्दीमा राख्ने गद्दी आरोहण समारोहमा चाहिँ चिठी लेख्ने क्रममा अब जापानलाई निपोन भनिन्छ होइन, अहिले पो जापान भनेको हो। निपोनबाट, चाइनाबाट, मङ्गोलियाबाट, यो इन्डियाबाट चाहिँ चिठीहरू आयो अरे, आफ्नै भाषामा चिठीहरू आएको थियो अरे, हजुरलाई कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई छ भनेर होइन। त्यो हेर्दाखेरि चाहिँ नै टिबेटमा लिपि थिएन। लिपि नभइसकेपछि राजा सोङचन गम्बोले के गर्न थाल्यो भन्दाखेरि त्यो थु भन्ने ठाउँबाट चाहिँ त्यो थोन्मी सम्भटले, सम्भट भनेको त उसको टाइटल मात्रै हो, तर उसको नाउँ चाहिँ थोन्मी भन्छ। थोन्मी भनेको थुको मान्छे भनेको, त्यो थुमा बस्ने मान्छे, झापाली भने जस्तो, दोलखाली, झापाली, पोखरेली भने जस्तो। उसलाई चाहिँ नि 13 वर्षको उमेरमा नालन्दामा पठाएर 7 वर्ष पढाएर चाहिँ अनि अक्षरहरू इन्भेन्ट गरेर ल्याएर चाहिँ अनि उहाँले त्यो गरेको। किनभने उहाँलाई रियलाइज भयो कि सबैको आफ्नै लेटर छ, हाम्रो टिबेटको चाहिँ भएन।
हजुर
भाषा चाहिँ नै थियो, भाषा धेरै पहिलादेखि नै थियो, यो बोनको चलनदेखि नै भाषा चाहिँ थियो। मासुलाई के स्या भन्ने, पानीलाई छु भन्ने भन्ने पहिल्यै थियो। तर पनि कसरी लेख्ने त स्या छु कसरी लेख्ने त होइन भन्ने चाहिँ अब पछि एउटा चाहिँ त्यसलाई चाहिँ ग्रामेटिकल चाहिने, हामीसँग व्याकरण चाहिन्छ। कुनै पनि भाषा शुद्धिकरणको लागि व्याकरण बनाउनु पर्छ हजुर है। भाषा शुद्धिकरण हुनको लागि व्याकरण आवश्यक छ। त्यही भएको कारणले अब त्यो व्याकरणलाई पनि थुन्मी सम्भटले 7 वर्ष नालन्दामा पढ्दाखेरि के गर्यो त भन्दाखेरि एउटा त्रिंशति व्याकरण, एउटा लिङ्ग अवतार भन्ने दुईटा चाहिँ उसले लिएर आएको थियो। दुईटा चाहिँ लिएर आएको थियो उसले, दुईटा लिएर आएको थियो, दुईटा व्याकरण, एउटा चाहिँ लिङ्ग अवतार, एउटा चाहिँ त्रिंशति व्याकरण भने। त्रिंशति व्याकरणमा चाहिँ पास्ट, फ्युचर, प्रेजेन्ट र को बारे र अन्य अन्य बारेको थियो। एडजेक्टिभ के हो, एडभर्ब के हो होइन, कन्जङ्सन कस्तो हुन्छ, त्यो तिनीहरू त्यस्तो त्यस्तो त्यो थियो। तर लिङ्ग अवतारमा चाहिँ स्त्री र पुरुषलाई कसरी छुट्याउनु त, कुन चाहिँ शब्द स्त्री शब्द हुन्छ, कुन चाहिँ जस्तै राम रामा, सीता सीता, जस्तै के शब्द हो त त्यो होइन, स्त्री हो कि पुरुष हो, त्यो चाहिँ त्यसरी चाहिँ छुट्याएको थियो हजुरको। त्यो भएको कारणले चाहिँ गर्दा चाहिँ हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि सोङजन गम्बोले पहिले पनि एउटा ग्रुप पठाएको थियो नालन्दामा, तिनीहरू सबै चाहिँ नि बाटोमा मरे। त्यो यो औल लाग्ने भन्छ नि, अब यस्तो हिमालमा बस्ने मान्छे एकैचोटि इन्डियामा जाँदाखेरि गर्मीमा बाँच्न सकेन, फर्केर आए र फर्केर आउँदा आउँदै बाटोमा मरे, कति मरे, एकजना पनि माथि टिबेटमा फर्किन सकेन।
गर्मीमा
त्यसपछि फेरि अर्को ग्रुप थुन्मी सम्भटसँग पठाएर चाहिँ थुन्मी सम्भटले नेपालको लिच्छवी राजा सम्भवतः अहिले भृकुटीको बुवा हुनसक्छ होइन, उहाँलाईसँग कन्सल्ट गरेर तपाईँको गर्मीमा कसरी बाँच्न सकिन्छ त भनेर त्यो हर्बलहरू छ नि, हर्बल एक्सक्युज मी, हर्बलहरू लगेर अनि उहाँले चाहिँ त्यो बाँचेर आएको भन्ने कुरा छ। र थुन्मी सम्भटसँग जाने मान्छे पनि धेरै मर्यो, तर लास्टमा 2 जना 3 जना मात्रै बाँचेर चाहिँ टिबेटमा पुगेर त्यो लेटर चाहिँ माथि दिएको भन्ने छ।
तिब्बत पुग्यो।
त्यही भएर हाम्रोमा चाहिँ तपाईँको देवनागरीमा चाहिँ क ख ग घ ङ हुन्छ, त्यहाँ चाहिँ टिबेटनमा त्यो क ख घ ङ मात्रै हुन्छ, चारवटा मात्रै हुन्छ। हाम्रो चाहिँ क ख ग घ ङ च च ज झ य यस्तो हुन्छ होइन, उनीहरूको त्यस्तो हुँदैन। उनीहरू चाहिँ क ख घ ङ च्या च्या झ्या न्या त थ ध न यस्तो हुन्छ। त्यो भएको कारणले उसले चाहिँ 30वटा अक्षरहरू बनाएर लगेको थियो। 30वटा अक्षर
भनेको त्यसरी चाहिँ अनि बिस्तारै व्याकरण बन्यो, लिपिहरू बन्यो होइन।
व्याकरण बन्यो, लिपिहरू बन्यो, लिपिहरू बनिसकेपछि ट्रान्सलेसन गर्ने काम भयो।
हजुर भनेको त्यहाँकै लोकल भाषा त्यहाँको।
हजुर, ट्रान्सलेसन गर्ने काममा सबैभन्दा पहिला अवतंसक सूत्र भनेर मैले अघि हजुरलाई भने नि, त्यो गरेछ।
हजुर भन्नुभयो। हजुर
त्यसपछि सोङचन गम्बोको एकदम ठुलो कृति भनेको मणिकाबुम, उसले मणिकाबुम एउटा बनाउनु भएको थियो। मणिकाबुमभित्र चाहिँ यो ओम माने पद्मे हुँको अर्थ के हो भन्ने चाहिँ लोकेश्वरको पुरै चाहिँ कहानीहरू त्यहाँ चाहिँ छ। हजुर, त्यस्तो।
यसरी चाहिँ त्यहाँ बौद्ध धर्मको सुरुवात हुँदै गयो होइन।
हजुर, सोङचन गम्बोबाट
अनि यसमा एकदमै धेरै व्यापक र विस्तार भएको चाहिँ गुरु रिम्पोछे पुगेपछि।
गुरु रिम्पोछे चाहिँ अब त्यसपछि गरेर के भयो भन्दाखेरि छिटफुट ट्रान्सलेसन त भइरहेको थियो, छिटफुट ट्रान्सलेसन चाहिँ भइरहेको थियो, तर मान्छे जान सकिरहेको छैन।
हजुर
किन भन्दाखेरि हजुरको 6 महिना हिउँ पर्ने, 6 महिना मात्रै मान्छे हिँड्नु सक्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ टिबेटमा चाहिँ त्यसपछि गएर 8औँ शताब्दीमा गुरु रिम्पोछे जब तपाईँ गुरु रिम्पोछे चाहिँ नालन्दा बौद्ध विश्वविद्यालयको प्रोफेसर, उहाँ चाहिँ रिटायर है, नालन्दा बौद्ध विश्वविद्यालयको रिटायर प्रोफेसर हुनुहुन्छ। र उहाँ मात्रै होइन, शान्तरक्षित पनि हुनुहुन्छ। खास त शान्तरक्षित चाहिँ ओदन्तपुरीको प्रोफेसर हो भनेर भनिएको छ है। जस्तै अतिशा चाहिँ तपाईँको विक्रमशील महाविहारको प्रोफेसर हुनुहुन्छ उहाँहरू होइन। त्यसपछि गुरु रिम्पोछे रिटायर हुनु भएपछि उहाँ गुरु रिम्पोछे चाहिँ तपाईँको नेपाल आएर चाहिँ यहाँ ध्यान गर्ने क्रममा चाहिँ अनि टिबेटमा 8औं सेन्चुरीमा त्यति बेलाको तत्कालीन राजा ठिसोङ देउचन अनि त्यहाँ शान्तरक्षिता, मैले अघि तपाईँलाई उदान्तपुरीको प्रोफेसर भने नि, हजुर शान्तरक्षिता, बोधिसत्व शान्तरक्षिता उहाँहरू हुनुहुन्थ्यो।
प्रोफेसर, हजुर,
र समय मोनास्ट्री भनेको चाहिँ समय गुम्बा भनेको चाहिँ यो संसारमै सबैभन्दा पहिला बनाएको गुम्बा हो, त्यो बनाउनु खोज्यो।
पहिलो,
र उहाँहरूले एउटा यस्तो तरिकाले बनाउनु खोज्नुभयो कि त्यो चाहिँ सुमेरु पर्वतको स्टाइलमा क्या, जस्तै विदेह, देह, विदेह, चमार यस्तो यस्तो हुन्छ नि, त्यो मण्डला मान्छेले अफर गर्दाखेरि हो त्यस्तो सबै त्यो कन्टिनेन्टहरू बनाएर चाहिँ उहाँले पूर्व पश्चिम उत्तर दक्षिण गरेर बिचमा चाहिँ हजुरको सुमेरु पर्वत भनेर चाहिँ त्यो हुन्छ नि, हो त्यस्तो टाइपले बनाउनु खोजेको।
हजुर हजुर,
तर एउटा प्रब्लम के भयो त भन्दाखेरि त्यो नेगेटिभ फोर्सहरूले भत्काइदिने।
बनाउने फेरि भत्किहाल्ने है,
हजुर तपाईँले हजारजना लाएर तपाईँले दिनभरि जति बनाउनुहुन्छ नि त्यो राति भत्काइरहेको हुन्छ, फेरि भोलि सेम टु सेम हुन्छ, त्यस्तो हुन्छ।
भरे बनायो ए हजुर,
फेरि तपाईँले बनाउनु भयो फेरि भत्काउने, अब कहिले कम्प्लिट नहुने भयो।
भनेपछि त कम्प्लिट कहिले नहुने भयो।
अब त्यसपछि उनीहरू मिटिङ बसेपछि अब के गर्ने त छलफल भयो। यो नेपालमा एकजना पद्मसम्भव भन्ने एकजना मास्टर हुनुहुन्छ अरे, एकदम तान्त्रिक गुरु हुनुहुन्छ अरे, अब यो मान्छेलाई चाहिँ लिएर आउनु पर्यो भनेर चाहिँ अनि त्यसपछि विभिन्न टोलीहरू पठाएर चाहिँ त्यति बेला गुरु रिम्पोछे फर्पिङमा बस्नुहुन्थ्यो होइन। उहाँले हलेसीमा पनि उहाँले ध्यान सिद्धि गर्नुभयो होइन, त्यहाँ चाहिँ अमिति आयुषको ध्यान सिद्धि गर्नुभयो। फर्पिङमा तपाईँको चाहिँ नि यो वज्र किलाको गर्नुभयो।
वज्रकिला
त्यसपछि तपाईँले त्यहाँ असुर गुफा देख्नुहुन्छ होइन, असुरहरूलाई उहाँले एकदम दमन गर्नुभयो। त्यो त्यहाँ बसिराख्नु भएको बेलामा चाहिँ उहाँलाई बोलाउनु भयो। उहाँले बोलाउनु भएपछि सुरुमा त गुरु रिम्पोछे पाल्नु भएन, तर पनि पछि उहाँहरूले बारम्बार रिक्वेस्ट गरिसकेपछि ल एकचोटि जाउँ त के रहेछ त भनेर उहाँ जानु भइसकेपछि उहाँ मनाङ हुँदै जानुभएको भन्ने कुराहरू छ। पाल्पा हुँदै मनाङ हुँदै उताबाट जानुभएको भन्ने कुरा छ। त्यसपछि गरेर टिबेटमा पुगिसकेपछि त्यो समय गुम्बामा चाहिँ उहाँले त्यो एकचोटि होम गरिसकेपछि त्यसपछि बेलुका उसले जति बनाएको छ दिउँसो त्यो चाहिँ त्यस्तिकै बस्यो, त्यहाँबाट भत्केन।
रह्यो।
उहाँले सबैलाई चाहिँ त्यो नकारात्मक शक्तिहरूलाई चाहिँ उहाँले दमन गर्यो भनौँ न। त्यो गर्नु भएर चाहिँ हामीले एउटा के कुरो बुझ्नुपर्छ भन्दाखेरि संसारमा यदि मोनास्ट्री छ, गुम्बा छ भने सबैभन्दा पहिला समय मोनास्ट्री हो। त्यो कसले गर्दाखेरि यस्तो भएको त भन्दाखेरि तत्कालीन राजा तिब्बतको राजा ठिसोङ देउचन, त्यसपछि बोधिसत्व शान्तरक्षिता, शान्तरक्षिता को होला त भनेर मान्छेले सोध्यो भने ओदन्तपुरीको प्रोफेसर हो।
प्रोफेसर भनेको त्यति बेला त्यहाँ चाहिँ शान्तरक्षित पनि सँगै जानुभएको थियो, गुरु रिम्पोछे सँगै जानुभएको उहाँ पनि पहिले पहिले गएर चाहिँ हजुर हजुर ए
अब शान्तरक्षिता पनि जानुभएको, हजुर होइन, उहाँ पहिल्यै हुनुहुन्थ्यो, तर उहाँहरूले केही सिप लागेन, केही पनि गर्न सक्नु भएन। त्यसपछि अनि गुरु रिम्पोछे बोलाउनलाई लगिसकेपछि त्यसपछि अलिकति त्यो भयो र गुरु रिम्पोछेलाई अलिकति इन्सल्ट पनि गर्यो भन्ने कुरा छ सुरुमा जाँदाखेरि चाहिँ, किनभने उहाँले पत्याएन क्या, किनभने उहाँ एकदमै
पत्याएन भनेर पत्याएन। अनि फेरि कस्तो भने त्यहीँ अब राजाले नै चाहिँ अब गर्छु भन्दा पनि पछि मन्त्रीहरूले चाहिँ भाँडिदिने, यो हुँदैन भनेपछि होइन।
हो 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 भाँडिदिने,
अनि गुरु रिम्पोछेले पनि अनि के अरे गुरु रिम्पोछेलाई त्यो राजाले पनि आशंका गर्ने, नपत्याउने त्यस्तो प्रसङ्गहरू छ होइन।
हो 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 त्यस्तो नपत्याउने, हो त्यस्तो प्रसङ्ग छ। किन भन्दाखेरि उहाँको लुगाहरू अलिकति थोत्रे लुगाहरू लाउनुहुन्थ्यो, उहाँले जे पाए त्यही खानुहुन्थ्यो। त्यो भएको हुनाले पनि अब उनीहरूले के लाग्यो भन्दाखेरि ए यो मान्छे त्यति तगडा मान्छे चाहिँ होइन जस्तो लागेको थियो।
पत्यार लाग्दो छैन।
तर पनि उहाँको त्यो शक्तिहरू एकदमै राम्रो थियो। त्यसपछि गएर उहाँले त्यो दमन गर्नुभयो। दमन गरिसकेपछि अनि त्यति बेलाको तत्कालीन राजाले पनि उहाँलाई माफी मागे, सरी मैले हजुरलाई केही इन्सल्ट गरेको भने सरी भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ गुरु रिम्पोछेले अनि भोटमा चाहिँ तन्त्रको एउटा चाहिँ सुरुवात गरेको। तन्त्र जुन तन्त्र छ नि हजुरको यो मन्त्र तन्त्रहरू छ नि, त्यो चाहिँ गुरु रिम्पोछेले नै हजुरको टिबेटमा चाहिँ इन्ट्रोड्युस गरेको। त्यो उहाँभन्दा पहिले कसैले पनि यसरी इन्ट्रोड्युस गरेको थिएन। सूत्र चाहिँ पहिल्यै थियो।
जस्तो उहाँले अब त्यहाँ यति गरिसकेपछि चाहिँ बौद्ध धर्मको त त्यहाँ प्रभाव त्यसै पनि देखियो, यसका अनुयायीहरू पनि बढिहाले होइन।
हजुर हजुर
जस्तो गुरु रिम्पोछे चाहिँ त्यहाँ कति समय बसेर चाहिँ बौद्ध ज्ञान दर्शनलाई चाहिँ फैलाउनलाई उहाँले योगदान गर्नुभयो, कति समय बस्नुभयो त्यहाँ?
हजुर हो हो। त्यति बेला नै अब गुरु रिम्पोछे चाहिँ मेरो विचारमा तपाईँको 50+ भइसकेको थियो होइन उहाँको उमेर।
हजुर
अनि उहाँ त्यस्तै 15-20 वर्ष जस्तो बस्नु भएपछि चाहिँ अनि गुरु रिम्पोछे गायब हुनुभयो।
हजुर
कोहीले भन्छ गुरु रिम्पोछे खस्नुभयो भन्छ, गुरु रिम्पोछे खस्दैन, किनभने त्यहाँ उसको स्तुतिमा प्यामा जुग्ने कुल देटोङ मे भनेर लेखा हुन्छ क्या। यसको मतलब चाहिँ पेमा जुग्ने भनेको पद्मसम्भव। यो पद्मसम्भव भनेको चाहिँ न त मर्छ न त जन्मिन्छ, यस्तो यस्तो टाइपले भनेको छ क्या।
नजन्मिन्छ।
ऊ चाहिँ जहिले पनि अमर छ भनेर भनेको छ, अमर छ, अजर छ, ऊ जहिले पनि त्यही छ भनेर त्यस्तो त्यस्तो कुराहरू छ। अनि पछि चाहिँ अब धेरै मान्छेले चाहिँ के भयो भन्दाखेरि गुरु रिम्पोछेले चाहिँ अब मैले यहाँ गर्नुपर्ने कामहरू सबै गरिसकेँ सकेँ, अब त्यसपछि चाहिँ नि उहाँ चाहिँ उसो भए अहिले कहाँ होला त भनेर मान्छेले धेरैले प्रश्न गर्नुहुन्छ होइन, धेरै मान्छेले त्यसो भन्नुहुन्छ क्या।
हजुर।
अनि त्यो चाहिँ कस्तो हो भने दक्षिण र पश्चिमको कोणलाई हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ नैऋत्य कोण भन्छ है। पश्चिम र उत्तरको कोणलाई वायव्य कोण भन्छ, पूर्व र दक्षिणको कोणलाई हामी अग्नि कोण भन्छौँ होइन। अब यो नैऋत्य कोणमा चाहिँ किन चाहिँ त्यतातिर जानुभयो त, त्यो राक्षसको देशमा किन जानुभयो त उहाँ भन्दाखेरि चाहिँ यो पृथ्वीलाई प्रोटेक्ट गर्नको लागि नेगेटिभ फोर्स चाहिँ जहिले पनि नैऋत्यबाट आउने भयो, पोजिटिभ फोर्स कहाँबाट त ईशान कोणबाट आउने भयो।
नैऋत्य।
ईशान भनेको उत्तर र पूर्वको कोणबाट आउने भयो होइन। एउटा फोर्स उताबाट पोजिटिभ, यताबाट नेगेटिभ आउँछ, अनि बिचमा क्ल्यास हुन्छ, जहिले पनि क्ल्यास भइरहेको हुन्छ यो। अनि तपाईँको नर्थतिर कहिल्यै पनि हामीले उत्तरतिर सिरन गरेर सुत्नु हुँदैन भनेको कारण त्यही हो, किनभने त्यहाँबाट त्यो भूचुम्बकीय ऊर्जा हुन्छ नि हजुरको, जियो म्याग्नेटिकल फोर्स चाहिँ तानिरहेको हुन्छ, हजुरलाई तानिरहेको हुन्छ।
हजुर हजुर।
त्यही भएर दक्षिणतिर टाउको गरेर सुत्नुपर्छ कि चाहिँ पूर्वतिर सिरन गरेर सुत्नुपर्छ भन्ने कारण चाहिँ हो त्यो हो। अनि उहाँ चाहिँ त्यस्तो ठाउँमा चाहिँ बसिरहनु भएको छ अरे। उसो भएदेखि अब त्यो कुन चाहिँ ठाउँ हो त भन्दाखेरि चाहिँ त्यो एउटा राक्षसको देश छ र त्यसमा चाहिँ उहाँ अहिले बसिरहनु भएको छ भनेर चाहिँ त्यस्तो भनेको छ। किन भन्दाखेरि टिबेटमा कसैलाई पनि थाहा भएन कि गुरु रिम्पोछे कहाँ जानुभयो, त्यस्तो कसैलाई पनि थाहा भएन गुरु रिम्पोछे कहाँ जानुभयो त्यस्तो। जस्तै मिलारेपा उड्छ भन्यो भने मान्छे हाँस्छ अहिले होइन, तर उडेको स्योर हो त्यो, मान्छेले देखेको। बारीमा काम गर्ने मान्छेले को हो यो, यो माग्ने मान्छे उड्दो रहेछ भन्थ्यो अरे बारीमा काम गर्ने मान्छेले। त्यो डुसुम भन्नेको बारी अहिले पनि छ तपाईँको, त्यो तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ टिबेटमा। त्यो बारीमा काम गर्ने के आइमाईहरूले के भन्थ्यो अरे भने को हो यो उड्ने भनेर भन्थ्यो अरे, ए त्यो माग्ने केटा क्या भन्थ्यो अरे क्या।
मान्छे जस्तो अब यो जस्तो गुरु रिम्पोछेको जीवनीमा पढ्दाखेरि जस्तो भारतबाट चाहिँ उहाँहरूले लानलाई एकदम अनेक प्रयास गर्नु परेको छ क्या।
हजुर हजुर हजुर, हो हो
गुरुहरूलाई पठाउनै नमान्ने त्यति बेलाको त्यो समाज चाहिँ यहाँ राम्रो कुरा अन्त नपठाउँ, गुरुहरू नपठाउँ भनेर जुन एकदम रोक्ने, त्यहाँ अवरोध गर्ने रहेछ नि त्यही भएर जस्तो यस्तो बिचमा पनि उहाँलाई कसरी पुर्यायो त्यहाँ तिब्बतसम्म चाहिँ?
हो हो हो, रोक्ने हो हो हो। गुरु रिम्पोछे चाहिँ रिटायर भएको मान्छे हो, तर अतिशा चाहिँ रिटायर भएको होइन, ऊ चाहिँ त्यति बेला काम गरिरहेको थियो होइन, विक्रमशील महाविहारमा काम गरिरहनु भएको थियो।
हजुर।
अब काम गरिरहेको मान्छेलाई चाहिँ नि यहाँबाट नक्सो लोचा भएर अर्को एकजना केटालाई पठाएर, दुई चारजना केटाहरूलाई पठाएर चाहिँ टिबेटबाट चाहिँ ल यो अतिशा भयो, त्यो चाहिँ 11 सेन्चुरीको कुरा है। यो ठिचुङ देवजनहरूको कहानी त 8औं शताब्दीको भयो।
आठौँ भयो
अब 11 सेन्चुरीमा आएर चाहिँ 10मा चाहिँ अलिकति डामाडोल भयो।
तिब्बतमा बौद्ध धर्म।
हजुर, 8 र 9 ठिक थियो होइन। त्यसपछि लाङधर्म भन्ने राजा आइसकेपछि पुरै ध्वस्तै पारिदियो, फेरि पुरै ध्वस्तै पारिदियो, त्यहाँबाट पुरै ध्वस्तै पारिदियो। त्यसपछि कमर्सियलाइज भयो, म तपाईँलाई यस्तो गरिदिन्छु, तपाईँले मलाई यो सुन दिनुपर्छ अथवा तपाईँले मलाई यो चाँदी दिनुपर्छ, सुनको सिक्का दियो भने म तपाईँलाई यस्तो चाहिँ मन्त्र हानिदिनु गर्छु भनेर चाहिँ, अनि त्यस्तोसम्म भएको थियो।
ज्ञान सिकाउँछु।
त्यो चाहिँ एकदम कमर्सियलाइज भएको थियो होइन। त्यसपछि गएर 11 सेन्चुरीमा अब यस्तो भएन, यस्तो अति चाहिँ नै भयो, अब चाहिँ हामी के गर्ने त भन्ने कुरा हुँदाखेरि चाहिँ त्यसपछि अतिशा भन्ने एकजना, खास उहाँको नाम त अतिशा होइन, अतिश हो, अतिश श्री दिपङ्कर, दिपङ्कर श्री ज्ञान, उहाँको अतिश हो।
अतिश दिपक दिपक। हजुर हजुर।
यो अहिले हाम्रो यो पश्चिमी उहाँहरूले अतिशा भन्नुभयो, रामलाई रामा भन्नुभयो होइन।
आ भनेर
रामा भनेको त हो त्यस्तो भयो नि, स्तूप हो, अतिश हो क्या।
यस्तो यस्तो बला यस्तो बा भनेको जसरी भयो।
अनि अतिशा भनेर उहाँहरूले भन्नुभयो। अब अतिशा भनेको त केटी हो, तर अतिश भने त्यो मान्छे त केटा मान्छे हो नि त, पुरुष हो नि त।
हजुर।
त्यही भएको कारणले अलिकति पश्चिमी टोनले गर्दाखेरि अहिले धेरै।
टोनले गर्दाखेरि हामीले जस्तो अब यहाँलाई जस्तो अब गुरु रिम्पोछेले हामी यसमै कुरा गरौँ, अनि गुरु रिम्पोछेले त्यहाँ एक खालको बनाउनु भयो राम्रोसँगले बुद्ध धर्मको बारेमा त्यहाँ जनताले पाए, थाहा पाए, त्यहाँको एक किसिमले राजकीय धर्मैको रूपमा स्थापित भयो होइन।
हजुर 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 भयो, 10औं शताब्दीमा आयो
त्यसपछि 10औँ शताब्दीमा अलिकति डामाडोल भयो, अनि त्यसलाई फेरि सुधार्नुपर्छ भनेर चाहिँ अतिश दिपङ्करको त्यो आगमन भएको।
हो त्यसलाई। 10औं शताब्दीमा चाहिँ पुरै कोल्याप्स भयो टिबेटमा, पुरै कोल्याप्स भयो।
हजुर।
कसरी बौद्ध धर्म कोल्याप्स भयो भन्दाखेरि उसले त्यो लामाहरूलाई पनि पुरा यातना दिने, त्यो भिक्षुहरूलाई पनि यातना दिने, भिक्षुनीहरूलाई पनि यातना दिने, गुम्बाहरूमा पनि उसले अब जे पाए त्यही गर्ने भयो क्या। अनि त्यस्तो भइसकेपछि अलिअलि भएका लामाहरूले पनि के भने कमर्सियलाइज गर्न थाल्यो क्या। यदि तपाईँले मलाई यस्तो दियो भने म तपाईँलाई यस्तो मन्त्र अथवा पूजा गरिदिन्छु भन्ने भयो क्या। अनि त्यसपछि चाहिँ अब ल अब यो त अति नै भयो भनेर चाहिँ त्यसपछि चाहिँ अनि अतिशयलाई बोलायो।
यो चाहिँ जस्तो उताबाट बोलाएर जानुभएको कि उहाँ आफै जानुभएको?
होइन, अतिशयलाई बोलाउन आयो, दुईचोटि बोलाउन आयो।
बोलाएर। हजुर।
पहिलाको पल्ट
त्यति बेला पनि उहाँ त त्यहीँ अहिलेको भारतमै हुनुहुन्थ्यो होइन, विक्रमशील महाविहारमै पटनामा।
विक्रमशील महाविहार भनेको यो अहिले पटनामा पर्छ, पटनामा हो, पटना अहिले, पटना अहिलेको पटना।
हजुर हजुर।
पहिला चाहिँ नि एक ग्रुप आउनुभयो, उहाँ जानु भएन, म भ्याउँदैन किनभने त्यहाँ त हिउँ पर्छ भन्छ, फेरि मलाई अलिकति म हिँड्नु पनि सक्दिनँ भनेर चाहिँ भन्नुभयो। पछि फेरि दोस्रोपल्ट चाहिँ रिक्वेस्ट गर्दाखेरि चाहिँ अनि उहाँले उसो भएदेखि एकचोटि एप्लिकेसन दिए हेरौँ नि त, म नेपाल घुम्न जान्छु भन्छु, टिबेटको चाहिँ कुरा नगर्नु, म नेपाल घुम्न जान्छु भनेर भन्नुभयो। अनि नेपाल घुम्न जान्छु भनेपछि त्यसपछि पर्मिसन दिनुभयो। पर्मिसन दिइसकेपछि ठमेलको थौबैल भन्ने ठाउँमा चाहिँ त्यहाँ उहाँले एउटा सानो एउटा उस पनि बनाउनु भयो, बिहार पनि बनाउनु भयो, बिहार बनाउनु भयो र बिहार बनाइसकेपछि त्यहाँ पढ्ने वातावरण पनि उहाँले बनाउनु भएको छ।
हजुर, त्यहाँ पनि विक्रमशील विहार। हजुर
त अहिले पनि मान्छेहरूले त्यो कोठा अहिले पनि हेर्न सकिन्छ, सानो सानो कोठा छ हजुर।
हजुर, छ छ छ।
अनि त्यसपछि गएर चाहिँ उहाँले स्वयम्भू, बौद्ध, नमबुद्धको पूजा, यो पूजापाठ
अझ उहाँको यता माथि टोखातिर त्यो पाँच माने भन्ने यस्तो पाँचवटा यस्तो छ नि, त्यो तिब्बत जाँदाखेरि बाटोमा आउँछ नि, त्यो पनि उहाँले बनाउनलाई योगदान गरेको भनिन्छ नि।
हो, त्यो चाहिँ उँभो जाँदै गर्दाखेरि जाँदै गर्दा एउटा कालो माने भन्ने छ, एउटा पाँच माने भन्ने छ, त्यस्तोहरू यस्तो माथि छ होइन।
हजुर।
अनि उहाँले त्यस्तो गर्दै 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 गएपछि पाल्पा पुग्नुभयो। पाल्पाबाट अनि त्यसपछि गरेर चाहिँ उहाँ चाहिँ त्यो मानसरोवर पुग्नुभयो है, मानसरोवर पुग्नुभयो। उहाँले चाहिँ खास के भनेर आउनुभयो भन्दाखेरि म नेपालको तीर्थयात्रामा जाने हो भनेर चाहिँ ढाँटेर आउनुभएको थियो। अनि पछि 2-4 महिनाभन्दा बढी चाहिँ बस्न पाउनुहुन्न तपाईँ भनेर भन्नुभएको रहेछ तलबाट प्रिन्सिपलले, विक्रमशील महाविहारको प्रिन्सिपलले। त्यसपछि उहाँले चाहिँ होइन म अब छिटै आउँछु हजुर भनेर चाहिँ टाइममा आउँछु भनेर चाहिँ फर्केर आउँछु भन्ने बाचा गरेर उहाँले त्यो साइन गरेर आउनुभएको। अनि त्यसपछि जब उहाँ जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा तपाईँको जब मानसरोवरको एरियामा पुग्नुभयो नि, अनि उहाँले बोधिपथ प्रदीप भन्ने एउटा, बोधिपथ प्रदीप भन्ने एउटा छ, बोधिपथ प्रदीप छाङछुप लमडन भन्ने एउटा बोधिपथ प्रदीप भन्ने एउटा यस्तो ग्रन्थ रच्नुभयो।
हजुर।
त्यो ग्रन्थ चाहिँ कसरी कसरी गरेर नालन्दामा पनि पुग्यो र विक्रमशीलमा पनि पुगिसकेपछि यदि यो मान्छे यहाँ भएको भए यस्तो रच्न सक्दैन थियो।
हजुर।
ल ठिक छ, तपाईँलाई आजदेखि तपाईँ जति बस्नुहुन्छ बस्नु भनेर भनेपछि किन भन्दाखेरि उहाँको इष्टदेव चाहिँ ग्रिन तारा हुनुहुन्थ्यो। ग्रिन ताराले भन्नुभएको थियो अरे तपाईँ टिबेटमा गयो भने तपाईँको आयु 12 वर्ष घट्छ भन्नुभएको थियो अरे। अरूको लागि फाइदा हुन्छ भने त्यो 12 वर्ष बसेर के फाइदा त होइन, म जान्छु भनेर चाहिँ उहाँले त्यसरी हिँड्नु भएको। तिम्रो आयु 12 वर्ष घट्छ भनेको चाहिँ ग्रिन ताराले कहाँ भन्नुभयो त भन्दाखेरि बुद्धगयामा भन्नुभयो अरे। त्यस्तो।
त्यसपछि चाहिँ जब अतिशाहरूले जसरी त्यहाँ अब ग्रन्थहरू रच्नुभयो, अझ बौद्ध धर्मको अझ व्यापकता बनाउनु भयो होइन, त्यसपछि चाहिँ मेलरेपाहरू मार्पाहरूको प्रसङ्गहरू पनि आउँछ नि, उहाँहरूको यी गुरुहरूको चाहिँ कसरी कुन बेला उहाँहरूको उदय भयो?
हजुर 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 हो। अब त्यसपछि चाहिँ नि अब सबैभन्दा पहिला चाहिँ नि हो त्यसरी चाहिँ अतिथि जानुभयो होइन, 11औँ शताब्दीमा अतिथि जानुभयो होइन। अतिथि जानु भइसकेपछि अनि त्यो शरणगमन गर्नुपर्छ पहिला।
हजुर।
पहिला तिमी बुद्धिस्ट हो भने शरणगमनमा जाऊ भनेर त्यो सङ्घे क्षेत्र छोइ छन भन्ने उहाँले रच्नु भएको। बुद्धको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भन्ने चाहिँ उहाँले अतिशयले बनाउनु भएको।
हजुर।
शरणगमनमा जानु पहिला, त्यसपछि चित्तोत्पात गर्नु, अनि शरणगमन र चित्तोत्पात गइसकेपछि अनि तपाईँले अरू अरू पूजाहरू गर्नु। नत्र त्योभन्दा पहिला चाहिँ जेबिटी थियो क्या, जेबिटी थियो, पूजा चाहिँ गर्ने तर शरणगमनमा नजाने क्या। तिमी बुद्धिस्ट हो भने पहिला बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु, हो त्यसरी चाहिँ गरेर चाहिँ त्यसपछि तपाईँ चित्तोत्पात गर्नु।
सङ्घको शरण।
चित्तोत्पात भन्दा चित्तोत्पात भन्ने चाहिँ कस्तो हो भने तपाईँको सेम के भन्छ नि, चित्तोत्पात भनेको चाहिँ म जे गर्छु जे बोल्छु म अरूको हितको लागि गर्छु भन्ने चाहिँ हो। त्यस्तो खालको चाहिँ नि चित्तोत्पात गरेपछि मात्रै अनि तपाईँले पूजापाठ गर्ने। त्यो एउटा महायानमा सबभन्दा राम्रो पाठ चाहिँ त्यो हो। त्यो चाहिँ उसले डाइरेक्ट गर्दैन क्या, पहिला शरणगमन जाने, त्यहाँबाट चित्तोत्पात गर्ने होइन, त्यहाँबाट पूजापाठ गर्ने, अनि लास्टमा गएर चाहिँ ngवा भन्छ, डेडिकेसन, त्यसलाई परिणामना भन्छ संस्कृतमा, त्यसलाई परिणामना भन्छ।
हजुर हजुर
परिणामना गर्ने चित्तोत्पात, पहिला शरणगमन, चित्तोत्पात, अनि वास्तविक पूजापाठ, त्यसपछि गरेर परिणामना गरेर चाहिँ एउटा पूजा विसर्जन गरिन्छ। त्यसलाई हाम्रो हिन्दू भाषामा सनातनमा चाहिँ वैदिकमा चाहिँ भनौँ, सनातन नभनौँ वैदिक है, वैदिकमा चाहिँ साङ्गे भन्छ नि, साङ्गे गर्ने भन्छ नि, लास्टमा विसर्जन गर्ने, सेलाउने भन्छ नि, हो त्यस्तो गर्ने।
वैदिकमा। हजुर हजुर
त्यो भएको कारणले त्यो चारवटा पार्ट चाहिँ हाम्रो बुद्धिज्ममा हुनुपर्छ भनेर चाहिँ त्यो सिकाउने नै त्यस नै हो।
अतिश दिपङ्कर नै हो। अब उहाँको पनि कुरा सकिएपछि धेरै कुराहरू उहाँले अझ योगदान दिनुभयो होइन।
यो गर्नुभयो
त्यसपछि त्यो बेलासम्म चाहिँ हिमाली बौद्ध धर्मावलम्बीहरूमा यो जुन सम्प्रदाय छ नि चारवटा, त्यो थियो कि थिएन त्यो टाइममा?
हजुर, हो। त्यति बेला अब यो 11th सेन्चुरीको कुरा भयो होइन, छन चाहिँ थियो त्यति बेलै थियो होइन।
हजुर
किन भन्दाखेरि अब सबैभन्दा पुरानो त हजुरको चाहिँ अब गुरु रिम्पोछेको पालादेखि भयो, त्यसपछि आएर कग्यु आयो क्या।
हजुर
कग्यु थाहा छ है तपाईँलाई, मार्पा, मिलारेपाको गुरु मार्पा पनि यता यो भारतवर्षमा गएर यो ट्रान्सलेसन सिकेरै माथि गएर ट्रान्सलेटर भएको हो,
हजुर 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 हजुर। मार्पा र मिलारेपा चाहिँ ओरिजिनली त्यहीँकै हो, उहाँहरू चाहिँ तल गएको त्यहीँको
त्यहीँको मान्छे हो। मार्पा उहाँकै हो। त्यो मार्पा चाहिँ तपाईँको फर्स्ट ट्रान्सलेटर भन्नुपर्छ हामीले टिबेटको।
तिब्बतकै, उहाँ चाहिँ एकदम ओरिजिनली तिब्बतकै होइन, बरु त्यहाँबाट पढेर शिक्षा लिएर चाहिँ गएको।
टिबेट यो इन्डियातिर कहाँ कहाँ आएर नेपालतिर पनि आउनुभएछ। उहाँले मेरो गुरु नेपालमा नै हुनुहुन्छ भनेको थियो। अब त्यो को गुरु चाहिँ के हो, जस्तै गुरु रिम्पोछेको गुरु नेपालमा छ भने हुङ्कार भन्ने गुरु हुन्छ अरे, हुनुहुन्छ अरे, साक्यदेवी पनि मैले भेटेको भन्ने कुराहरू छ। तर पनि मार्पा चाहिँ तपाईँको सबैभन्दा फर्स्ट ट्रान्सलेटर, त्यही भएर लोचा हो भनेको, लोचा मिन्स ट्रान्सलेटर।
हजुर हजुर मार्पा हजुर हजुर।
यो भारतवर्षमा जानुभएर यो नेपालतिर कहाँ कहाँ सिकेर जानुभएर उहाँले ट्रान्सलेट गर्नुभएको।
जस्तै यो चारवटा सम्प्रदाय चाहिँ कुन कुन गुरुहरू, जस्तै यो विभाजन भयो नि तिब्बतमा, यो विभाजन हुनुमा चाहिँ कुन कुन गुरुहरूको योगदान छ?
हजुर, विभाजन भयो। हजुर, यो चाहिँ खास ठाउँको आधारमा विभाजन भएको हो त्यो।
ए गुरुहरूले भन्दा पनि ठाउँले।
हजुर, अब यो यस्तो भन्छ तपाईँको तिलोपा, नरोपा, मार्पा, गम्पोपा, थासेपा भन्छ नि, नफोपा, पल्देन टुपा भन्छ नि, त्यो चाहिँ नि कग्युको भयो।
हजुर
अनि साक्याको फेरि छुट्टै छ, किन भन्दाखेरि उनीहरू चाहिँ त्यो ठाउँको आधारबाट त्यसो भएको हो।
हजुर
त्यो ठाउँको आधारबाट जस्तै हजुरको अलिकति अब जस्तै दार्जिलिङले बोल्ने अलि अलि अर्कै टाइपको हुन्छ नि त, तिमीले काठमाडौँमा जसरी बोल्ने त्यसरी बोल भन्नु मिल्दैन नि, उसको अलिकति बिचरा त्यो टोनै त्यस्तो गइरहेको हुन्छ, त्यो ठाउँ ठाउँ अनुसारको चाहिँ हुन्छ।
भाषा अलिक फरक हुन्छ। हजुर
अनि कग्यु एउटा भयो, त्यसपछि कग्युपछि पहिला निङमा थियो होइन, गुरु रिम्पोछेको निङमा भयो, त्यसपछि कग्युपा आउनुभयो, त्यसपछि साक्या हुनुभयो। गेलुक भनेको चाहिँ न्यू भर्जन हो। जब अतिश पुग्नुभयो त्यसलाई कदम्बा भन्ने थियो नि, कदम्बाको न्यू भर्जन नै अहिलेको गेलुक हो। कदम्बाको जुन चाहिँ न्यू भर्जन छ नि, जस्तै अब हामीलाई के भन्छ यो कदम्बा जुन चाहिँ कदम्बा गुरु हुनुहुन्छ नि पहिलाको कदम गुरुहरू, कदम्बा चाहिँ अलिकति सूत्रधार नै हो।
हजुर हजुर
त्यो किनभने उनीहरू चाहिँ तपाईँको 12 बजीबाट खाना खाँदैन, त्यो 12 बजेपछि खाना खाँदैन उनीहरूले। तपाईँले जे खानुहुन्छ 12 बजी मात्रै खाने हो, त्यसपछि तपाईँले पिउन सकिन्छ, चपाउने कुरा खानु मिल्दैन।
हजुर। जस्तो अब यो यसरी चाहिँ विस्तार भइसकेपछि त तिब्बत पुरै तिब्बत बौद्ध मार्गीहरूको थलो भयो होइन।
हजुर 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 हो,
त्यसपछि लामो समय अब गुरुहरू त त्यस्ता चलेका गुरुहरू त अब जति हुनुहुन्थ्यो उहाँहरू भइहाल्नुभयो।
हजुर हो हो
त्यसपछि बाँकी गुरुहरूले आफ्नो हिसाबले गर्दै लानुभयो होइन।
हो,
तर पनि यति लामो समयसम्म पनि त्यहाँ कसैको पनि बाहिरी अब त्यस्तो हुन्छ नि अतिक्रमण देखिएन, उनीहरूले कन्टिन्यू हुन्छ नि बौद्ध धर्मलाई जीवित राखे नि।
अतिक्रमण देखेन, हो हो, जीवित रह्यो
यो राख्न त त्यहाँ ठुलो सङ्घर्ष त चल्यो होला नि होइन। मतलब त्यो त्यहीँ भित्रै नागरिक तहमा पनि र बाहिर पनि अब थियो होला केही त्यस्तो हस्तक्षेपहरू थियो कि थिएन त्यहाँनिर?
एकदम एकदम एकदम। हजुर हो हो, एकदम एकदम एकदम। हस्तक्षेप चाहिँ त्यो लाङ धर्मको चाहिँ हस्तक्षेप भएको थियो त्यति बेला।
हजुर
लाङ धर्म मरिसकेपछि चाहिँ नि जब अतिश पुग्नु भयो नि 11th सेन्चुरीमा, अनि अतिश पुगिसकेपछि चाहिँ दिपङ्कर श्री ज्ञानले चाहिँ त्यसलाई एउटा चाहिँ रिस्टोर गर्नुभयो होइन।
हजुर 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 हजुर
रिस्टोर गरिसकेपछि अनि के भयो त भन्दाखेरि त्यहाँ विभिन्न पहिला बिग्रेका कुराहरूलाई मिलाउने कामहरू भयो, ट्रान्सलेसनहरू भयो। हुन त ठिसोङ देउचनकै पालोमा तपाईँको सबैभन्दा पहिले एउटा चाहिँ ट्रान्सलेसन समिति खोल्नु भएको थियो, त्यसको नाम चाहिँ साम्य डाग्युरलिङ भन्छ।
ए
साम्य डाग्युरलिङ भनेको साम्यको नाउँबाट एउटा चाहिँ ट्रान्सलेसन समिति राखेको थियो कि उनीहरूले ट्रान्सलेसन चाहिँ गरेको हो। यो जस्तै त्रिपिटकको पुरै होल त्रिपिटकको उनीहरूले गरेको।
हजुर।
तर के भयो त भन्दाखेरि एउटा पण्डितले एउटा कुरो गरिदिने, अर्को पण्डितले फेरि अर्कै टाइपले व्याख्या गर्ने भनेपछि कन्फ्युज भयो होइन।
अर्कै आफ्नै व्याख्या गर्ने।
अनि भोटमा चाहिँ त्रिपिटकलाई चाहिँ 10 पटकसम्म चाहिँ तपाईँको संशोधन गरेको देखिन्छ, त्यो एकै सर्टमा गरेको चाहिँ होइन, त्यस्तो हो। त्यो भएर चाहिँ जबसम्म तपाईँको त्रिपिटकको कम्प्लिट भर्सन देख्नुहुन्छ नि, त्यो चाहिँ भोट भाषामा, तिब्बतन भाषा मात्रै हो, यो सम्पुट लिपि मात्रै हो।
त्यो आज त अब होइन त्रिपिटक भनेर अब बुद्धको मुख्य उपदेशहरू सङ्ग्रहित गरिएको त आज कुनै भाषामा छ भन्दा त तिब्बतियन भोट भाषामै भयो नि त होइन।
हजुर, हो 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 हो
यो हिसाबले त अहिले त संसारभरिलाई बौद्ध धर्मको बारेमा चाहिँ अथेन्टिक एउटा हुन्छ नि शास्त्र छ भन्दा त त्यो भाषामा चाहिँ जीवित भयो नि त होइन अब, होइन त।
हो जीवित भयो हो। किनभने नालन्दामा बख्तियार खिलजीले आगो लगाइदियो होइन, आगो लगाइदियो।
आगो लगाउँदाखेरि त्यहाँ धेरै कुरा नष्ट भयो। हजुर
आगो लगाइसकेपछि त्यहाँको धेरै चाहिँ नि शास्त्र, बौद्ध शास्त्रहरू जल्यो, कति भिक्षुहरूको हताहत भयो, मारे रे होइन।
हजुर।
अब हामीले चाहिँ देखायो होइन, हामीले इतिहास पढ्ने नै हो, इतिहास अनुसार चाहिँ त्यो भइसकेपछि इन्डियामा बिस्तारै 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 बौद्ध धर्म हराउँदै गयो, हराउँदै गयो।
हराउँदै गयो। अच्छा।
अब त्यही भएर चाहिँ धेरै मान्छेले के भन्छ भन्दाखेरि Buddhism was originated from Nalanda, हेर्नु है, फ्रम नालन्दा। अब हेर्नु है, long time preserved in Tibet
Tibet.
and long time sustain in Nepal भनेको छ क्या। तर फ्लरिस चाहिँ नेपालमा हुन्छ अरे क्या। हजुरले बुझ्नुभयो नि, यो नालन्दाबाट सुरु भएको टिबेटमा चाहिँ धेरै समय संरक्षण भएको र तर पनि प्रचलित चाहिँ नेपालमा हुन्छ अरे।
हजुर। संरक्षण भयो।
सस्टेन फ्लरिस भनेको चाहिँ फैलिने चाहिँ नेपालमा फैलिन्छ अरे भनेको छ।
फरेस्ट चाहिँ फैलिने देखिने। हजुर।
धेरै विद्वानहरूले यो कुरो भनेको छ। तपाईँले यो कुरा चाहिँ हामीले सबै हाम्रा दर्शकवृन्दहरूले पनि अब त्यो बुझ्नुहोस् होइन। उनीहरू हो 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 नि, हो नि,
अहिले यसो हेऱ्यो भने हो पनि त, धेरै यहाँबाट जति पनि गुरुहरू प्र्याक्टिस गर्न जानुभयो, पढ्नुभयो, आउनुभयो, यहीँबाट गर्नुभयो, अनेक अनेक बिच संसारभरि कता कता जाने कार्यक्रम गर्ने त यहाँबाटै भइरहेछ नि त होइन।
हो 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 नेपालमा हो नि,
अनि नेपाली पनि अब जति अरू अरू देशमा फैलियो उनीहरूले यो धर्मलाई त्यही अनुसार आफ्नो ठाउँमा फैलाइरहेको छन् होइन।
हो त, हो त, हो त।
हजुर
नेपाल भनेको तपाईँको विशेष गरिकन यो काठमाडौँ छ नि, नेपाल मण्डल, तपाईँ यहाँ त 8 बोधिसत्वहरूको ठाउँ हो नि त यो, होइन?
हजुर हजुर।
त्यही भएर चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको मञ्जुश्री, वज्रपानी, क्षितिगर्भ, आकाशगर्भ, त्यस्तो बोधिसत्वहरूको चाहिँ नि लोकेश्वर, हेर्नु त।
अब यो हामी कुराकानीको अन्त्यतिर छौँ होइन।
हजुर हजुर
जस्तो तिब्बतका जति पनि चलेका गुरुहरूको हामी नाम लिन्छौँ नि, उनीहरूको कनेक्सन चाहिँ कहीँ न कहीँ नेपालसँग देखिन्छ।
हजुर हजुर हजुर,
अझ बढी काठमाडौँ आसपासमा होइन, जस्तो नारोपा, तिलोपा गुरुहरू, मारोपा, मिलारेपाहरूसम्म आएर अब गुरु रिम्पोछे नै आएर यहाँ साधना गरेको भनेको छ नि।
नेपालसँग धेरै छ, धेरै छ, धेरै छ। थिलोपा, हजुर, हो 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 हो
यो कारणले चाहिँ यो ठाउँ चाहिँ साधनाको लागि चाहिँ त्यो प्राचीन कालदेखि नै एउटा एकदमै बेस्ट तपोभूमि थियो।
हो हो, तपोभूमि हो, तपोभूमि, ज्ञानस्थली।
जस्तो यो भन्नुभयो होइन, यसलाई जस्तो यो कसरी यस्तो खालको यो थियो होला, यो यसको भौगोलिक बनावटले यस्तो थियो कि?
यो चाहिँ अष्ट बोधिसत्वहरूको क्रीडास्थल अथवा ध्यानस्थल र ज्ञानस्थल भएको कारणले गर्दाखेरि, तपोभूमि भएको कारणले गर्दाखेरि पनि काठमाडौँ चाहिँ यो नेपाल मण्डल भनौँ न, काठमाडौँ नभनौँ, नेपाल मण्डल भनौँ न, यति बेला यो उपत्यका चाहिँ एउटा तपाईँको धेरै ब्लेस्ड हो, ब्लेस्ड बाई 8 बोधिसत्व भनेको मतलब चाहिँ 8वटा बोधिसत्वले आशीर्वाद दिएको ठाउँ हो यो।
हजुर हजुर। नेपाल मण्डल। हजुर।
त्यति मात्रै होइन हजुरको, पहिले सिखी बुद्धलाई हेर्नुहोस् है त, सिखी बुद्धदेखि लिएर दीपङ्कर बुद्धदेखि लिएर तपाईँको अनेक बुद्धहरूले चाहिँ तपाईँको सप्तनायक बुद्ध भन्छ उनीहरू, 7वटा बुद्धहरू चाहिँ होइन, क्रकुच्छन्द बुद्ध, काश्यपमुनि बुद्ध, कणकमुनि बुद्ध, शाक्यमुनि बुद्ध, सबैले चाहिँ यो आशीर्वाद दिएको र विशेष गरिकन चाहिँ 8वटा बोधिसत्वहरूको स्थल भएको कारणले पनि यसमा चाहिँ धेरै ठाउँको मान्छेहरू खोज्दै आउँछ।
हजुर।
प्रज्ञा पारमिता
त्यसो अब यहीँ तपाईँले अझ मैले एउटा जोडेँ, जस्तो कति भारतीय गुरुहरू हुनुहुन्छ क्या, मैले नाम जस्तो शिवपुरी बाबा, त्यसपछि एकजना अहिले हुनुहुन्छ टोड्के बाबा भन्ने, उहाँहरू चाहिँ जस्तो भारतबाट आउनुभयो, यहाँ एकचोटि दर्शन गरेर घुम्न भनेर आउनुभयो, तर आजीवन यहीँ बस्नुभयो क्या उहाँहरू।
हो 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 बाबा, हो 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 हो,
भनेको त उहाँहरूलाई पनि चाहिँ एउटा साधना गर्नको लागि चाहिँ यो उपयुक्त ठाउँ रहेछ नि त यो।
एकदम
फेरि सबै यो शिवपुरी माथितिर यता यो पशुपति आसपासतिर धेरै त्यसरी बस्नु भएको छ नि होइन।
एकदम, हो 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 हो, हजुर हजुर हो।
जस्तो नारोपा तिलोपाकै पशुपति त्यो उतापट्टि त्यहाँ त्यत्रो गुफा छ, उहाँहरू आएर त्यहाँ साधना गरेको भनेर होइन।
अनि सिद्धि छिटो पाउने, तपाईँले जस्तै अब केही गर्नुभयो भने तपाईँको त्यो रिटर्न चाहिँ आउनु पऱ्यो नि।
हजुर
जस्तो हजुरले इन्भेस्ट गर्यो भने त रिटर्न आउनु पऱ्यो होइन, हो त्यो रिटर्न चाहिँ नि छिटो आउने यो ठाउँमा चाहिँ तपाईँले सिद्धि एकदमै तपाईँले ध्यान गर्नुभयो भने छिटो नै सिद्धि प्राप्त हुने।
हजुर हजुर, रिटर्न चाहियो। हजुर
जस्तै तपाईँको अहिले यहाँ वज्रयोगिनीको कुरो गरौँ न, वज्रयोगीको कुरो गरौँ न, प्रज्ञा पारमिताको कुरा गरौँ न, नागलोकबाट ल्याएको प्रज्ञा पारमिता कुन चाहिँ संसारमा छ? अहिले नेपालमा मात्रै छ, थौबैलमा छ अहिले, नागलोकबाट ल्याएको।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि यहाँ अनेक चिजहरू भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ सिद्धि छिटो हुन्छ। तर अब कङ्क्रिटाइजेसन भयो होइन, त्यत्रो घरहरू बन्यो, यहाँतिर धेरै उस भयो, एकदमै एकदम तडक भडक भयो होइन। तर पहिला भने तपाईँको बागमती यति सफा थियो अरे तपाईँको, अब तिलोपाले माछा मार्ने भनेपछि त्यही बागमतीको कुरा त आयो नि, यो कहीँ इन्डियाको कुरा त होइन यो, होइन।
हजुर हजुर हजुर
नारोपा ल हेर्नुहोस् त, गुरु मार्पा, गुरु रिम्पोछे यहाँतिर चाहिँ आउनुभयो, उहाँहरू चाहिँ घुम्नुभयो, ध्यान गर्नुभयो। गुरु रिम्पोछेको हलेसी महादेव भनेर चाहिँ भनेको छ। हलेसी महादेव भनेको त पछि नामाकरण गरेको हो, पहिला हलेसी भनेको त अचम्मको ठाउँ भनेको हो त्यो टिबेटन भाषामा, यस्तो हो।
हजुर हजुर हजुर
अनि एउटा चाहिँ विषको नाम हो त्यो एउटा विष थियो अरे क्या एउटा, त्यस्तो हो।
हजुर हजुर
त्यही भएको कारणले गर्दाखेरि अनि पछि चाहिँ नि त्यो तपाईँको त्यस्तो भयो होइन। अनि फर्पिङ पनि त्यही हो तपाईँको, फर्पिङमा तपाईँको त्यो ध्यान साधना गर्दाखेरि गुरु रिम्पोछेलाई नाकले एकदमै दुःख दिएर चाहिँ उहाँले एकजना मान्छेलाई त्यो एउटा उहाँले एउटा बुक चाहिँ इन्डियामै छोड्नु भएको रहेछ, उहाँलाई लिनु पठाएर त्यो वज्र किलाको साधनाको बुक लिएर आउनु भएपछि त्यो वज्र किलाले हानेर त्यो नागलाई त्यहीँनिर टसाइदिएको अहिले पनि हजुरले देख्न सकिन्छ।
हजुर
त हजुरले सोध्नु भयो भने हुन्छ, यो नाग टसाएको चाहिँ कहाँ हो भन्दाखेरि त्यहाँ छ, हो अहिले पनि त्यहीँ छ।
अच्छा भनेर त्यहाँ स्थानीयहरूले अहिले पनि त्यहाँ देखाउनुहुन्छ।
हजुर त्यस्तो।
हुन्छ गुरु, अब एकदमै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ हामीले, खास गरी कसरी तिब्बतमा बौद्ध धर्मको विस्तार भयो, त्यहाँ के कस्ता सङ्घर्षहरू भए बौद्ध धर्मलाई स्थापित हुनलाई, र अहिलेको स्थिति कस्तो छ, र त्यो सँगै आएर काठमाडौँ अथवा नेपाल मण्डल, तत्कालीन नेपाल मण्डलको पनि हामीले कुराकानी गऱ्यौँ होइन।
हजुर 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 हो हो हजुर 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 हो एकदमै
यहाँबाट धेरै महत्त्वपूर्ण कुराकानीहरू पायौँ। आगामी दिनमा पनि यस्तै यस्तै कुराकानीको लागि फेरि हामी तपाईँलाई निम्ताउनेछौँ भन्दै यहाँलाई धन्यवाद दिन्छु।
हुन्छ, धन्यवाद। हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि हाम्रो यहाँनिर टेलिभिजन भनेको एकदमै चाहिँ नि लोकप्रिय टेलिभिजन हो र धेरै मान्छेले हामीलाई प्रश्न पनि सोधिरहेको थियो होइन, के के को बारेमा, तर हामीसँग अलिकति समय नभएको कारणले उहाँहरूको प्रश्नको उत्तर दिन सकिरहेको छैन होइन। तर हामी भविष्यमा कोसिस गर्छौँ। तर तपाईँहरूले पनि अब यहाँ आएर चाहिँ मलाई बौद्ध धर्म सम्बन्धी होइन, अब नेपाल बौद्ध धर्म तिब्बतमा विकास हुनको नेपालको पनि धेरै हात छ, नेपाली पण्डितहरूको, नेपाली विद्वानहरूको, बौद्ध विद्वानहरूको धेरै चाहिँ हात छ, भारतवर्षको विद्वानहरूको त छँदैछ होइन। त्यो भएको कारणले अब तिब्बतमा अहिले एकदम प्रिजर्भ भएको छ होइन, त्यो राम्रो छ। तर पनि अब अहिलेको हालत के छ त्यो अब भगवान जानु सबैलाई थाहा छँदैछ होइन। तर पनि पहिला पहिला चाहिँ तिब्बतमा एकदमै राम्रो तरिकाले प्रिजर्भ भएको हो र दिवङ्गश्री ज्ञानले बनाउनु भएको ठाउँ भइरहेको त अहिले सबैजनालाई थाहा छँदैछ होइन, थाहा छँदैछ।
थाहा छ।
तपाईँहरूले आफ्नै आँखाले पनि हेर्न सकिन्छ। र विभिन्न बौद्ध विद्वानहरू आएर, विभिन्न पण्डितहरू आएर, विभिन्न प्रकाण्ड बौद्ध विद्वानहरू आएर चाहिँ साधना गरेको, तप गरेको, जप गरेको, यज्ञ यजन भजन कीर्तन सङ्कीर्तनहरू गरेको ठाउँ भएको कारणले पनि यो नेपालमा एकदमै चाहिँ पवित्र स्थान हो होइन। र यहाँ आएर मलाई पनि हजुरहरूले चाहिँ अब एनबी टेलिभिजन यो हाम्रो साह्रै लोकप्रिय टेलिभिजन मार्फत हजुर एनबी टिभी मार्फत हजुरले दुई केही शब्द मलाई भन्ने मौकाहरू दिनुभएको छ होइन। हजुरको टिमहरूलाई पनि धेरै धन्यवाद र पछि पनि हामी फेरि भेट्दै गरौँ होला। हस्।
पक्कै पनि आज हामीले एनबी टकमा खास गरी तिब्बतमा बौद्ध धर्मको विस्तार कसरी भयो, के कस्ता सङ्घर्षहरू गर्नु पर्यो, त्यहाँको राज्य व्यवस्थाले कसरी बौद्ध धर्मलाई अँगाल्यो र गुरुहरू लग्नलाई कसरी भूमिका खेल्यो र कसरी चाहिँ अहिले त्यहाँ संसारभरि जसरी अब त्रिपिटक चाहिँ बुद्धको उपदेशहरू चाहिँ संसारमा अरू भाषाहरूमा नभइकन कसरी टिबेटन भाषामा अथवा सम्बोटा लिपिमा चाहिँ कसरी त्यहाँ अहिलेसम्म जीवित अवस्थामा छ, यी कुरा र नेपालसँगको कनेक्सनको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि आजको कुराकानीबाट धेरै कुराहरू जानकारी भयो होला र यस्तै यस्तै कुराकानी र संवादको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।